सामान्य झगडामा सहपाठीको हत्या, पक्राउ परेका दाजु बहिनीको सार्वजनिक। श्रीलङ्काको आर्थिक सङ्कटपछि फेरि अर्को देशमा पनि आर्थिक सङ्कट। विनोद चौधरी बने भारत बाहेक दक्षिण एसियाकै एक्ला अरबपति। सुपारी आयातको इजाजत नदिन सरकारलाई संसदीय समितिको निर्देशन। ठमेलबाट 5 तोला सुनको सिक्री लुट्ने तेस्रो लिङ्गी पक्राउ। निर्वाचन आचार संहितामा त्रुटि, उम्मेद्वार दल र भातृ सङ्गठनले नै प्रचार गर्न नपाउने। जुवाको खालबाट 13 जना पक्राउ, 8 लाख रुपियाँ बरामद। युक्रेनी राष्ट्रपतिको राष्ट्रसङ्घलाई धम्की, कि रुसलाई सजाय दे कि आफ्नो विघटन गर। एमाले बारे उत्कृष्ट टिकटक बनाउनेलाई साइबर सरकारले 1 लाख रुपियाँ दिने। भ्युटारको विरोध गर्नेलाई ओलीले भने यिनीहरूले भीमसेन थापालाई मूर्ख भन्छन्, यो सरकार आफै कुहेर फतक्क झरोस्। यात्रुमा समस्या देखिएपछि धनगढीबाट काठमाडौँ उडेको बुद्ध एयरको विमान नेपालगञ्जमा अवतरण। मृगौला पीडितलाई सरकारले दिने रकम अब आफ्नै स्थानीय तहबाट पाइने। नेपालले पायो थप 325 मेगावाट बिजुली भारतीय बजारमा बिक्री गर्ने अनुमति। इन्धनको मूल्य वृद्धि, खाना पकाउने ग्यासको मूल्य पनि बढ्यो। सेयर बजारको ओह्रालो यात्रा रोकिएन, आज 23 अङ्कले घट्यो, झन्डै 2 अर्ब रुपियाँको कारोबार। कोरोना सङ्क्रमण बढेपछि चीनको साङ्घाईमा अनिश्चितकालीन लकडाउन। थर्मल गन कालोबजारीको मुद्दामा सेटिङ गरेर सफाई पाउने सुलभ अग्रवालको योजना फेरि असफल। गाँजा खुला गर्न गृह मन्त्रालयले सुरु गर्यो प्रक्रिया। कुलमान घिसिङले भने उद्योगमा लोडसेडिङ छैन, उद्योगीहरूले राजनीतिक कुरा गरे। गण्डकीका खेलकुद मन्त्री दीपक मुनागेद्वारा कर्मचारीमाथि हातपात, मन्त्री श्रेष्ठ चढेको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजना घाइते। श्रीलङ्काको संसद भवन नजिकै सैनिक र प्रहरी बीच झडप। तालिबानलाई चुनौती दिँदै अफगानिस्तान काबुलको मस्जिदमा बम आक्रमण, 6 जना घाइते। बालकोट स्थित सहकारीबाट नगद 6 लाख चोरी। धनुषामा गोली र चक्कु प्रहार गरेर युवकको हत्या र भुवन केसी पनि काठमाडौँको मेयरमा भिड्दै चुनाव चिन्ह किताब। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेन्द्र मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ र कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कविता हत्या प्रकरणमा सुरुमा बियरको बोतल प्रहार, त्यसपछि ढुङ्गा। यसै तयारीका लागि ट्युसन पढ्न हिँडेकी कविता सुनुवारको हत्यामा संलग्न आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। उदयपुर बेलाका नगरपालिका 3 किराँत चोकका 19 वर्षीय विनोद ढकाल र कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत 17 वर्षीय बालिकालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार सार्वजनिक गरेको हो। उदयपुरका प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमले घटनाबारे अनुसन्धान गर्दा रिसिबीका कारण कविताको हत्या गरेको आरोपितले बताएको छ। सानो सानो कुरामा कविताले आफूहरूलाई होच्याउने र चिडाउने गरेकोले हत्या गरेको अनुसन्धानमा खुलेको छ। मंगलबार कवितासँगै उनीहरू पनि एसईई तयारीका लागि ट्युसन पढ्न सँगै गएका थिए। विद्यालय जाने क्रममा रिसिबी साथमा धक्काले बियरको बोतलले सुनुवारको टाउकोमाथि प्रहार गरे। टाउको बोतल प्रहार गरेपछि घटना नबाहिरियोस् भन्ने उद्देश्यका साथ कविताको टाउकोमाथि ढुङ्गा प्रहार गरे। बोतल र ढुङ्गा प्रहारपछि अचेत भएकी कविता भुइँमा ढलिन् र उनको शवलाई करिब 40 मिटर पर घिसारेर यशोदा खोलाको किनारमा पुर्याएको प्रहरीको अनुसन्धानमा खुलेको छ। उदयपुर जिल्ला अदालतबाट आरोपित बालिकालाई 5 दिन र विनोद ढकाललाई 7 दिन म्याद लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
23 गते मङ्गलबार बिहान करिब 6:45 बजेको समयमा उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 3 डङटोल स्थित बुद्ध चोक बस्ने कृष्ण सुनुवारको छोरी अन्दाजी वर्ष 16 की कविता सुनुवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कविता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 मा अध्ययन रहेकोमा कविता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रिसिबी राखी निजकै ठुलो बुबाको छोरा देश भारत सिक्किम राज्य बिङ घर भई हाल एक वर्षदेखि जिल्ला उदयपुर बेलका नगरपालिका वडा नम्बर 3 किराँत चोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 को विनोद ढकाललाई सो कुरा सुनाई कविता सुनुवारलाई मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मंगलबार बिहान करिब 4:05 समयमा आरोपित बालिका निजकै दाजु पर्ने विनोद ढकाल र कविता सुनुवार एसई तयारी कक्षाका लागि तिनैजना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाई लगी कविता सुनुवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कविता सुनुवारलाई ढुङ्गा समेतले प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिणतर्फसम्म घिसार्दै लगी यशोदा खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास राखेको खुल्न आए पश्चात मृतक बालिकाको बुबा कृष्णबहादुर सुनुवारले मिति 2078 साल चैत्र 22 गते बेलुकी करिब 5 बजे प्रतिवादी र आरोपित बालिकाको नाममा इलाका प्रहरी कार्यालय रामपुर खोक्सिला उदयपुरमा किटानी जाहेरे समेत दिएको हुँदा मृतक लासलाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपा पठाएको र आरोपित बालिका र प्रतिवादी विनोद ढकाललाई नियन्त्रणमा लिई सम्मानित उदयपुर जिल्ला अदालतले मिति 2078 साल 12 महिना 22 गतेबाट लागू हुने गरी आरोपित बालिकाको हकमा दिन 5 र प्रतिवादी विनोद ढकालको हकमा दिन 7 म्याद दिई थप अनुसन्धान कार्य भइरहेको छ।
त्यसैगरी हामीसँग अर्को समाचार छ। कङ्गोमा नेपाली सेनामाथि विद्रोहीको आक्रमण, एकको मृत्यु, एकजना घाइते। कङ्गोमा विद्रोहीले प्रहार गरेको गोली लागेर शान्ति मिसनमा खटिएका एक नेपाली सैनिकको मृत्यु भएको छ। सेनाको जनसम्पर्क तथा सूचना निर्देशालय जङ्गी अड्डाका अनुसार अपरेसन बालीका क्रममा मंगलबार विद्रोहीले अज्ञात स्थानबाट अचानक गरेको फायरबाट घाइते भएका नेपाली सैनिकको उपचारको क्रममा मृत्यु भएको हो। हेलिकप्टर मार्फत थप उपचारको लागि बुनिया स्थित लेभल 2 अस्पतालमा लगिएका नेपाली शान्ति सैनिक सुर्खेत गुर्माकोट 14 निवासी सिपाही अनिल गुरुङको मृत्यु भएको जङ्गी अड्डाले जनाएको छ। कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण भएको गुरुङप्रति प्रधान सेनापति प्रभुराम शर्माले उनको बलिदानीपूर्ण योगदानप्रति उच्च सम्मान प्रकट गरेको नेपाली सेनाले जनाएको छ। त्यस्तै राष्ट्रसङ्घले घटनाको निन्दा गर्दै मृतकप्रति श्रद्धाञ्जली र परिवारमा समवेदना प्रकट गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। विनोद चौधरी बने भारत बाहेक दक्षिण एसियाका एक्ला अर्बपति। विश्वभरका अर्बपतिहरूको सूची सार्वजनिक भएको छ। विश्वका धनीहरूको सूची सार्वजनिक गर्दै आएको फोर्ब्सले यस वर्षका अर्बपतिहरूको सूची सार्वजनिक गरेको छ, जसमा नेपाली उद्योगी पनि परेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य समेत रहेका उद्योगी विनोद चौधरी डलर अर्बपतिको सूचीमा अटाएका हुन्। उनी त्यति मात्र होइन, भारत बाहेकको दक्षिण एसियाली देशबाट अर्बपतिको सूचीमा अटाउने उनी एक्ला पनि हुन्। भारत बाहेक दक्षिण एसियाली देशहरू पाकिस्तान, भुटान, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स र अफगानिस्तानका कुनै पनि उद्योगी व्यवसायी अर्बपतिको सूचीमा अटाएका छैनन्। चौधरी 2013 देखि लगातार सूचीमा परिरहेका छन्। यसपटक उनी अर्बपतिहरूको सूचीको 1929 नम्बरमा परेका छन्। फोर्ब्सका अनुसार उनको सम्पत्ति पनि बढेको छ। गत वर्ष 1.4 अर्ब रहेको चौधरीको सम्पत्ति यस अर्ब बढेर 1.5 अर्ब डलर पुगेको फोर्ब्सले जनाएको छ। फोर्ब्सका अनुसार 2019मा चौधरीको सम्पत्ति घटेको थियो। 2020मा केही सुधार आएको उनको कमाइमा यस वर्ष वृद्धि आएको छ। महामारी र सुस्त बजारले यस वर्ष विश्वका अर्बपतिहरूलाई प्रभावित गरेको फोर्ब्सले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष अर्बपतिहरूको सङ्ख्यामा कमी आएको भए पनि अर्बपतिहरूको सम्पत्ति भने वृद्धि भएको पाइएको छ। विश्वका 2668 अर्बपतिहरूको सूची जारी गरेको फोर्ब्सले गत वर्षको तुलनामा 87 जना कम भएको जनाएको छ। अर्बपतिहरूको सूचीमा सबैभन्दा गिरावट रुसमा देखिएको छ। गत वर्षको तुलनामा रुसमा 34 अर्बपति कम भएका हुन्। 1000 भन्दा धेरै अर्बपतिहरू गत वर्षको भन्दा धनी भएका छन्। 236 जना नयाँ अर्बपतिहरू समेत थपिएका छन्, जसमा बारबोडस, बुल्गारिया, एस्टोनिया, उरुग्वेबाट पहिलो पटक अर्बपतिको सूचीमा अटाएका हुन्। अमेरिका अहिले पनि विश्वको सबैभन्दा धनी हो, किनकि कुल 4.7 ट्रिलियन मूल्यका 735 अर्बपति छन्, जसमा एलन मस्क पनि रहेका छन्, जो पहिलो पटक विश्वको अर्बपतिहरूको सूचीमा 1 नम्बरमा छन्। चीन दोस्रो नम्बरमा रहेको छ, जहाँ 607 जना अर्बपति रहेका छन्। भारतमा 166 अर्बपति रहेका छन्। भारतमा सूचीको टप 10मा 2 जना परेका छन्। भारतका गौतम अदानी र मुकेश अम्बानी क्रमशः 9 र 10औं नम्बरमा अटाएका हुन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। एमाले बारे उत्कृष्ट टिकटक बनाउनेलाई साइबर सर्कलले 1 लाख दिने।
नेकपा एमाले निकट युवा संघ र साइबर सर्कलले टिकटक प्रतियोगिता आयोजना गर्ने भएको छ। स्थानीय निर्वाचन नजिक रहेको बेला नेकपा एमालेको कार्य तथा विचार झल्किने टिकटक भिडियो प्रतियोगिता आयोजना गर्न लागि सर्कलले जनाएको छ। टिकटक भिडियो प्रतियोगिताको पुरस्कार पनि घोषणा गरेको छ। सर्कलका प्रमुख मदन भण्डारीका अनुसार प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 50,000 र तृतीय पुरस्कार 25,000 घोषणा गरिएको छ। भिडियोका लागि केही शर्तहरू पनि तोकिएका छन्। भिडियो चैत 21 गतेदेखि 2079 वैशाख 30 गतेसम्म अपलोड गरिसक्नुपर्ने शर्त राखिएको छ। यस्तै भिडियो व्यक्तिगत रूपमा सिर्जना गर्नुपर्ने, एमाले अघि सारेका योजना र विकासमा आधारित हुनुपर्ने, भिडियो 2 मिनटको हुनुपर्ने लगायत शर्त राखिएको छ। साइबर सर्कलका कार्यालय सचिव परशु सुवेदीका अनुसार पार्टीको प्रचार प्रसार र कार्यक्रम अनुसार यो प्रतियोगिता आयोजना गरेको हो। अहिले प्रचार प्रसारको सबैभन्दा सजिलो माध्यम टिकटक लगायत सामाजिक सञ्जाल नै हो। सुवेदीले भने प्रतियोगितामा खुला रूपमा राखिएको छ, तर एमाले भित्रकै कमरेडहरू आबद्ध हुनुहुन्छ भन्ने अपेक्षा छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। युक्रेनी राष्ट्रपतिले राष्ट्रसङ्घलाई भने कि रुसलाई सजाय दे कि आफ्नो विघटन गर। मंगलबार सुरक्षा परिषदलाई सम्बोधन गरे युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राष्ट्रसङ्घको अप्रभाविताको विरोध गरेका छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि जारी युद्ध रोक्नका लागि राष्ट्रसङ्घले उल्लेखनीय कदम चाल्न नसकेको भन्दै जेलेन्स्कीले आक्रोश व्यक्त गरेका हुन्। युक्रेनी राजधानी किभ नजिकको सहर बुचामा रुसी सेनाले कैयौँ सर्वसाधारण मारेको विषयलाई लिएर जेलेन्स्कीले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई रुसलाई सजाय दिन वा आफैले भङ्ग गर्न भन्दै कडा प्रतिक्रिया दिएका छन्। आक्रमणकारी र द्वन्द्वकारी भूमिका कारण रुसलाई राष्ट्रसङ्घबाट हटाउन आग्रह जेलेन्स्कीले सुरक्षा परिषदलाई आग्रह गरेका हुन्। रुस राष्ट्रसङ्घको स्थायी सदस्य हो, यसकारण रुससँग भेटो शक्ति रहेको हुन्छ। उनले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद विघटन गरी पूर्ण रूपमा पुनर्गठन गर्न समेत आग्रह गरेका छन्। यदि त्यहाँ कुनै अर्को विकल्प छैन भने अर्को विकल्प भनेको आफैले पूर्ण रूपमा विघटन गर्नु हो, उनले सुरक्षा परिषदलाई मङ्गलबार सम्बोधनका क्रममा भनेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। कुलमान घिसिङले भने उद्योगमा लोडसेडिङ छैन, उद्योगीहरूले राजनीतिक कुरा गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीहरूले राजनीतिक कुरा गरिरहेको आरोप लगाएका छन्। ऊर्जा मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा घिसिङले भारतबाट विद्युत आयातमा उत्पन्न समस्याले केही दिन बिजुली आपूर्तिमा देखिएको समस्यालाई देखाएर उद्योगीहरूले राजनीतिक ढङ्गले प्राधिकरणसँग निशाना साधेको आरोप लगाएका हुन्। निर्देशक घिसिङले निजी क्षेत्रले बिजुली नपाएको भनेर गरेको प्रचारबाजी पूर्णतया राजनीतिक कुरा मात्रै भएको बताएका छन्। केही दिन परेको सङ्कटलाई देखाएर उद्योगीहरूले आफ्नो विरोध गरेको भन्दै घिसिङले अहिले कुनै पनि उद्योगमा लोडसेडिङ नभएको दावी गरेका छन्। उनले भने अहिले कुनै पनि उद्योगमा लोडसेडिङ छैन, कुनै कुनै ठाउँमा कुनै कुनै दिन पिक अप our र प्रसारण लाइनमा समस्या हुँदा 1-2 घण्टा बिजुली काटिन्छ, बाँकी कहीँ कतै लोडसेडिङ छैन। त्यसैगरी हामीसँग अर्को समाचार छ। गाँजा खुला गर्न गृह मन्त्रालयले सुरु गर्यो यस्तो प्रक्रिया। लागु औषध नियन्त्रणको जिम्मेवारी बोकेको गृह मन्त्रालयले नै नेपालमा गाँजा खुला गर्न प्रक्रिया अगाडि बढाएको छ। गाँजा खेतीको अनुमति दिन मन्त्रालयले प्रस्ताव बनाएर अर्थ मन्त्रालय पठाइसकेको छ। नेपालमा 2033 सालमा लागु औषध नियन्त्रण सम्बन्धी ऐन नै बनाएर गाँजा उत्पादन र सेवनमा प्रतिबन्ध लगाएको थियो। पछिल्लो समय भने केही सांसद र गाँजा खुला गर्ने पक्षका अभियन्ताहरूले व्यावसायिक उत्पादन खुला गर्न माग गर्दै आएका छन्। मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका उपसचिव गोकर्ण प्रसाद उपाध्यायले गाँजाजन्य पदार्थ सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता र राष्ट्रिय कानुन बमोजिम औषधि प्रयोजनका लागि खुला गर्ने प्रयोग अगाडि बढेको जानकारी दिएका छन्। उनका अनुसार नेपाल स्वास्थ्य अनुसन्धान परिषद तथा अन्य स्वायत्त सरकारी अनुसन्धान संस्थाको सहकार्यमा वैज्ञानिक अनुसन्धान गर्न गाँजा खेती खुला गर्न प्रस्ताव नै लगिएको बताएका छन्। विभिन्न अन्तर्राष्ट्रिय अनुसन्धानले पनि गाँजा औषधिको रूपमा प्रयोग हुने भने पाइएकोले केही देशमा खुला भएकोले हामीले पनि औषधिको लागि खुला गर्न प्रक्रिया सुरु गरेका हौँ, उनले भने। उनका अनुसार अहिले यो प्रस्ताव अर्थ मन्त्रालयमा पुग्ने र प्रक्रिया हुँदै विधेयक मार्फत गाँजा खुला गर्ने तयारी भइरहेको छ। व्यावसायिक रूपमा गाँजा खेती गर्ने भएपछि राजस्व उठाउनु पर्ने भएकोले अर्थ मन्त्रालयका स्वीकृतिका लागि पठाइने गृह मन्त्रालयका सहसचिव फणिन्द्र पोखरेलले जानकारी दिएका छन्। अर्थ कानुन मन्त्रालय हुँदै सांसदले नै विधेयक बनाउनु पर्ने हुन्छ, उनले भने। त्यसपछि गाँजा खुला हुन्छ होला, अहिलेको प्रक्रिया अघि बढाइसकेको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। खेलकुद मन्त्री दीपक मनाङ्गेद्वारा कर्मचारीमाथि हातपात।
गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री दीपक मनाङले मन्त्रालयका कर्मचारीहरूमाथि हातपात गरेका छन्। मन्त्री मनाङले मंगलबार कर्मचारी शाखा अधिकृत प्रकाश ओझामाथि हातपात गरेको जनाएको छ। सूचना अधिकारी समेत रहेका ओझामाथि मन्त्री मनाङले हातपात गरेको बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। मन्त्री श्रेष्ठ चढेको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजना घाइते। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ चढेको गाडीले एक मोटरसाइकल चालकलाई ठक्कर दिएको छ। गाडीको ठक्करले मोटरसाइकल चालक दोलखाको बैतेश्वर गाउँपालिका 4 का 25 वर्षीय कृष्ण प्रसाद दाहाल घाइते भएको प्रहरीले जनाएको छ। दाहालको हातमा पनि गम्भीर चोट लागेको जनाएको छ। काठमाडौँबाट रामेछापतर्फ जाँदै गरेको मन्त्री श्रेष्ठ चढेको बा 2 ज 4129 नम्बरको गाडीले सिन्धुलीको सुनकोशी गाउँपालिका 6 घुमाउने चैनपुरमा भएको आज बुधबार बिहान विपरीत दिशाबाट आउँदै गरेको प्रदेश नम्बर 202 र ग 9286 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घाइते दाहाललाई उपचारका लागि काठमाडौँतर्फ लगेको सिन्धुली प्रहरीले जनाएको छ। गाडीले ओभरटेक गर्दा विपरीत दिशाबाट आएको मोटरसाइकललाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भएको सिन्धुली प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। इन्धनको मूल्य वृद्धि, खाना पकाउने ग्यासको मूल्य पनि बढ्यो। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः वृद्धि गरेको छ। गए राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँको दरले मूल्य बढाएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपियाँ पुगेको निगमले जनाएको छ। निगमले खाना पकाउने ग्यासको मूल्य पनि बढाएको छ। प्रति सिलिन्डर 1575 रुपियाँ रहेको खाना पकाउने ग्यासको मूल्य 25 रुपियाँ बढाएर प्रति सिलिन्डर 1600 रुपियाँ पुर्याएको छ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त छ। ठमेलबाट 5 तोलाको सुनको सिक्री लुट्ने तेस्रो लिङ्गी पक्राउ। काठमाडौँ महानगरपालिका 27 ठमेल ज्याथा स्थित सडकबाट उमेश कार्कीको 5 तोला सुनको सिक्री लुटपाटमा संलग्न आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको लाजिमपाट बस्ने भारतको सिक्किम घर भएका 26 वर्षीय गुन्जन तामाङ छन्। उनी तेस्रो लिङ्गी रहेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी विरुद्ध दरबार मार्गबाट खटिएको प्रहरीले लुटपाटमा संलग्न तामाङलाई काठमाडौँ महानगरपालिका 2 उत्तर गेटबाट उक्त सुनको सिक्रीसहित फेला पारी पक्राउ गरेको हो। उनी विरुद्ध चोरी गर्न नहुने कसुरमा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरिएको र महानगरीय प्रहरी विरुद्ध दरबार मार्गबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। श्रीलङ्काको संसद भवन नजिकै सैनिक र प्रहरीबीच झडप। श्रीलङ्कामा सैनिक र प्रहरी बीच झडप भएको छ। संसद भवन रहेको क्षेत्रमा मोटरसाइकलमा सवार सैनिकलाई प्रहरीले आक्रमण गरेसँगै प्रहरी र सैनिक बीच झडप भएको हो। राजधानी कोलम्बो स्थित संसद भवन नजिकै रहेको पोलुवा चोकमा सैनिक नम्बर प्लेट नभएको मोटरसाइकलमा चढेर आएपछि घटना भएको श्रीलङ्काबाट प्रकाशित हुने डेली मिरर अखबारले अनलाइन संस्करणले जनाएको छ। यता श्रीलङ्की सेनाका फिल्ड मार्शल शरद फोन्सेकाले भने घटनाको निन्दा गरेका छन्। संसदमा बोल्दै उनले सैनिकमाथि प्रहरीले आक्रमण गरिहाल्न नहुने बताएका हुन्। यदि सैनिकहरूले प्रहरीमाथि आक्रमण गरेको भए म सैनिकको पनि विरोध गर्ने थिएँ, उनलाई उद्धृत गर्दै डेली मिररले जनाएको छ। तर यसै सन्दर्भमा म के भन्न चाहन्छु भने सैनिक अधिकारीहरू पनि नम्बर प्लेट नभएको मोटरसाइकलमा आउनुहुन्थेन, उनले भने। त्यसैगरी हामीसँग अर्को समाचार छ। अफगानिस्तान काबुलको मस्जिदमा बम आक्रमण, 6 जना घाइते। अफगानिस्तानको राजधानी काबुलको सबभन्दा विशाल मस्जिदमा बुधबार अपराह्न प्रार्थना चलिरहेको बेला कसैले हात्ती ग्रेनेड फालेपछि विस्फोट भएर कम्तीमा 6 जनाको मृत्यु भएको स्थानीय प्रहरी प्रवक्ताले बताएका छन्। पुल ए खिस्ती मस्जिदमा आक्रमणपछि एकजनालाई प्रहरीले हिरासतमा लिएको छ। कुनै समूहले आक्रमणको जिम्मेवारी लिइसकेको छैन। 18औं शताब्दीमा बनाएको यो मस्जिद सहरको घना बस्तीको बीचमा छ। तालिबानले गत अगस्त महिनामा सत्ता हात पारेको भए पनि देशमा हत्याहिंसा रोकेको छैन। इस्लामिक स्टेटले तालिबान नागरिकहरूमाथि आक्रमण कायमै राखेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। यात्रुमा समस्या देखिएपछि धनगढीबाट काठमाडौँ उडेको बुद्ध एयरको विमान नेपालगञ्जमा अवतरण।
एयरको विमान नेपालगञ्जबाट आकस्मिक अवतरण गरेको छ। धनगढीबाट काठमाडौँका लागि उडेको विमान सवार एक यात्रुमा स्वास्थ्य समस्या देखिएपछि नेपालगञ्जमा अवतरण गरेको हो। नेपालगञ्ज विमानस्थलमा स्वास्थ्यकर्मी र एम्बुलेन्सको व्यवस्था गरिएको थियो। विमानस्थलमै स्वास्थ्य जाँच गरेको र उनको अवस्था ठिक रहेको बुद्ध एयरले जनाएको छ। नेपालगञ्जमा यात्रुलाई आफन्तको जिम्मा लगाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। जुवाको खालबाट 13 जना पक्राउ, 8 लाख रुपैयाँ बरामद। चागुनारायण नगरपालिका 6 नगरकोट गैरीगाउँ स्थित 37 वर्षीय मनबहादुर तामाङले आफ्नै तीन तले घरमा सञ्चालन गरेको न्यू गन्तव्य रेस्टुरेन्ट एन्ड होटलमा जुवा खेलिरहेको अवस्थामा नगदसहित 13 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसरको टोलीले होटलमा छापा मारी जुवा खालबाट 16 थान कौडा रु 8,22,060 रुपैयाँ सहित 13 जनालाई पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाएको प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। बालकोट स्थित सहकारीबाट नगद 6 लाख चोरी। सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित खल्पिटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट नगद 6,98,512 रुपैयाँ चोरी भएको छ। सहकारीबाट उक्त रकम मंगलबार राति चोरी भएको प्रहरीले जनाएको छ। सहकारीको च्यानल गेट फुटाई भित्र दराज तथा सेपमा रहेको नगद चोरी भएको प्रहरीले जानकारी दिएको छ। महानगरीय प्रहरी वृत्त थिमीबाट खटिएको प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। निर्वाचन आचार संहितामा त्रुटि, उम्मेद्वार, दल र भातृ संस्थाले नै प्रचार गर्न नपाउने। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि जारी गरेको निर्वाचन आचार संहितामा उम्मेद्वार, दल र दलका भातृ संस्थाले नै निर्वाचनमा प्रचार प्रसार गर्न नपाउने गरी व्यवस्था गरेको पाइएको छ। आचार संहितामा भएको व्यवस्थालाई केलाएर हेर्दा गम्भीर त्रुटिहरू फेला परेका हुन्। आयोगद्वारा जारी गरेको निर्वाचन आचार संहिता 2078 को दफा 4 मा सबैले पालना गर्नुपर्ने आचारमा दफा 3 बमोजिमका व्यक्ति, संस्था र निकाय तथा अधिकारीले देहाय बमोजिमका आचरण पालना गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ। जसको खण्ड ठमा निर्वाचनमा प्रभाव पर्ने गरी कसैको पक्ष वा विपक्षमा विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जाल प्रकाशन गर्न वा अरूले प्रकाशन गरेको सामग्री सेयर गर्न नहुने भनेर उल्लेख गरिएको छ। यसै खण्डमा तर आयोगले तयार गरेको निर्वाचन तथा मतदाता शिक्षा सामग्री प्रकाशन वा पोस्ट गर्न यस खण्डले बाधा पुर्याएको मानिने छैन भनेर उल्लेख गरेको छ। दफा 4 मा दफा 3 मा उल्लेखित भनेर परिभाषित गरेका व्यक्ति र संस्थाहरूमा उम्मेद्वार, राजनीतिक दल, दलका भातृ संस्थाहरू समेत छन्। दफा 3 मा आचार संहिता लागू हुने व्यक्ति, संस्था, निकाय तथा अधिकारीहरू अन्तर्गत खण्ड झमा राजनीतिक दल तथा दलको भातृ संगठन खण्ड यमा उम्मेद्वार तथा उम्मेद्वारको प्रतिनिधि खण्ड टमा राजनीतिक दल तथा उम्मेद्वारको मतगणना प्रतिनिधि सभालाई तोकेको छ। फेरि यस्तो व्यवस्थाहरूको आशय अनुसार उम्मेद्वार, दल र दलका भातृ संस्था तथा प्रतिनिधिहरूले नै प्रचार प्रसार गर्दा आचार संहिताको उल्लङ्घन हुने देखिन्छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। नेपालले पायो थप 325 मेगावाट बिजुली भारतीय बजारमा बिक्री गर्ने अनुमति। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाललाई भारतीय विद्युत बजारमा थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो सँगै नेपालले भारतीय विद्युत बजारमा कुल 364 मेगावाट विद्युत बिक्री गर्न पाउनेछ। यसअघि 2078 कार्तिकमा पहिलो चरणमा 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्समा बिक्री गर्न स्वीकृति दिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको गत साता भारत भ्रमणका क्रममा नेपालको थप विद्युत भारतीय बजारमा बिक्रीको विषयमा समझदारी भएको थियो। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच India Nepal joint vision statement on power सेक्टरको अपरेसन समझदारी भएको थियो। भारतले नेपाली विद्युतको बिक्री गर्न बाटो खोलेसँगै यो समझदारी कार्यान्वयनको चरणमा प्रवेश गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री देउवाको भ्रमण भारतले नेपालको जगेडा बिजुली खरिद गर्ने, नेपालको बिजुली बङ्गलादेशसम्म बिक्री गर्न लैजान सहयोग गर्ने, पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विस्तृत प्रतिवेदन DPR बनाउने लगायत समझदारी भएका थिए। यसबाट वर्षायाममा उत्पादित विद्युत मुलुकभित्र खपत गरी अतिरिक्त विद्युतको निर्यात भई दुई देशबीचको व्यापार घाटामा कमी आई अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने प्राधिकरणको दावी छ। नेपाल विद्युत जडित क्षमता 2000 मेगावाट नाघिसकेकोले वर्षायाममा महिनामा विद्युत खेर जाने गरेको छ। गत वर्षकै वर्षायाममा पनि करिब 500 मेगावाट विद्युत खेर गएको थियो। आगामी वर्षायाममा नेपालमा खपत भएर करिब 700 मेगावाट भन्दा धेरै बिजुली उब्रिने अनुमान गरेको छ। बढी भएको बिजुली भारतीय बजारमा बिक्री हुन नसकेमा त्यसले नेपाल विद्युत प्राधिकरण मात्र होइन, देशकै अर्थतन्त्रलाई असर पर्ने अनुमान छ। तर भारतले चीनको लगानी र संलग्नता भएका आयोजनाबाट विद्युत नकिन्ने बताउँदै आएको छ। त्यसै गरेर हामीसँग अर्को एकदमै ताजा समाचार प्राप्त भइसकेको छ। धनुषामा गोली र चक्कु प्रहार गरेर युवकको हत्या। धनुषामा गोली प्रहारबाट एक 18 वर्षीय युवकको हत्या गरिएको छ। हंसपुर नगरपालिका 7 का विजय महराको गोली र चक्कु प्रहार गरेर हत्या गरिएको हो। महराको शव घर नजिकैको गहुँ खेतमा बुधबार दिउँसो फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषा प्रहरीका उपरीक्षक बसन्त रजौराका अनुसार महराको निधारमा गोली प्रहार गरेको जस्तो खत देखिएको छ। साथै पछाडि ढाडमा चक्कु प्रहार गरेको घाउ देखेको उनले बताएका छन्। घटनाको थप अनुसन्धान भइरहेको उनले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ। 24 घण्टामा 13 जनामा कोरोना पुष्टि, काठमाडौँ उपत्यकामा 5 जना देखियो। पछिल्लो 24 घण्टामा नेपालमा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4807 जनाको नमुना परीक्षण गर्दा 13 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा संक्रमण पुष्टि भएमध्ये काठमाडौँ उपत्यकामा 5 जना रहेका छन्। यस्तै थप 57 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 765 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 56,527 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा कुल जनसङ्ख्याको 73%ले कम्तीमा पहिलो मात्रा र 63%ले पूर्ण मात्रा खोप लगाइसकेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। कोरोना संक्रमण बढेपछि चीनको साङ्घाईमा अनिश्चितकालीन लकडाउन। कोभिड-19 संक्रमण बढेपछि चीन सरकारले 2.5 करोड जनसङ्ख्या भएको साङ्घाई सहरमा जारी लकडाउनको अवधि बढाएको छ। सुरुमा यस सहरको पूर्वी र पश्चिम भागमा फरक फरक सुरक्षा उपायहरू अपनाएको थियो, तर अहिले सम्पूर्ण सहरमाथि नै अनिश्चितकालीन लकडाउन कार्यान्वयन गरेको छ। वाणिज्य व्यवसायका लागि महत्त्वपूर्ण मानिने साङ्घाई एक महिनाभन्दा लामो समयदेखि कोरोना भाइरस संक्रमणको नयाँ लहर विरुद्ध लड्दै आइरहेको छ। अहिले प्रत्येक दिन 13,000 बढी नयाँ संक्रमित भेटिन गरेको छ। यद्यपि केही अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो तथ्याङ्क उच्च होइन। सहरका केही भागमा बासिन्दाहरूले कडा नीति अनुसार कसैले पनि अत्यावश्यक वस्तुहरू किन्न पनि घर बाहिर निस्कन नपाउने गरेको बताएका छन्। उनीहरूले अनलाइन मार्फत खाद्यान्न, पानीको अर्डर गर्दा कठिनाई भोगिरहेका छन्। आपूर्ति र कर्मचारीको अभावका कारण ग्राहकहरूले समयमै सेवा पाउन सकिरहेका छैनन्। चीनले शून्य कोभिडको राष्ट्रिय नीति अवलम्बन गर्दै आएको छ। सामाजिक सञ्जाल सहरवासीहरूले आफूहरूले अत्यावश्यक उपभोग्य सामग्री समयमै पाउन नसकेका आक्रोश व्यक्त गरिरहेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। सेयर बजारको ओह्रालो यात्रा रोकिएन, आज 23 अङ्कले घट्यो, झन्डै 2 अर्ब रुपियाँको कारोबार। सेयर बजार आज बुधबार पनि दोहोरो अङ्कले घटेको छ। पछिल्लो 2 दिन लगातार उच्च अङ्कले घटेको नेप्से आज 23.32 अङ्कले घटेर 2428.75 बिन्दुमा झरेको छ। आज व्यापार, जीवन बिमा र अन्य समूह बाहेक अरू सबै समूहको सेयर घटेको छ। 226वटा कम्पनीका 43,72,000 किता सेयर 1 अर्ब 99 करोड 29 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 9 करोड 41 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै इमर्जिङ नेपालको सेयर 10%ले घटेको छ। यस्तै राष्ट्र उत्थान लघुवित्तको सेयर झन्डै 5.5%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटे पनि नेस्डो समृद्ध लघुवित्तको सेयर 10%ले तथा सोल्टी होटल र तारागाउँ रेजेन्सीको सेयर झन्डै 4%ले बढेको छ।